नमस्ते साथीहरू, यो सुकेको मासको मस्यौरा यसरी तेल तातिसकेपछि अनि यसलाई हालेर एकछिन रातो हुन्जेलसम्म यसलाई फ्राई गर्नुहोस्। रातो भइसकेपछि अनि त्यसपछि यसमा झोल हाल्नुहोस् अनि एकछिनसम्म यसलाई बोइल हुन लगाइदिनुहोस् अनि त्यसपछि छोपेर रेस्ट गर्नलाई राख्नुहोस्। त्यसपछि त्यही कराहीमा चाहिँ मैले तेल हालेर तेल तातिसक्यो अनि मैले चाहिँ आलु चप्ट गरेर सफा गरेर काटिसकेको थिएँ अनि काटेको आलु हाल्नुहोस् अनि छोपेर यसलाई मजाले आलुलाई पकाउनुहोस्। त्यसपछि यसमा बेसार हाल्नुहोस् अनि स्वाद अनुसार नुन पनि हालेर अनि त्यसपछि चप्ट गरेको भानटा पनि मैले काटिसकेको थिएँ अनि त्यसपछि चप्ट गरेको प्याज गोलभेडाहरू हालेर चाहिँ मजाले यसलाई फ्राई गर्नुहोस्। अनि फ्राई भइसकेपछि यसमा अदुवा लसुनको पेस्ट हालेर पनि पकाउनुहोस्। त्यसपछि जिरा धनियाँको धुलो अनि त्यसपछि त्यही मस्यौरा यसमा हालेर चाहिँ एकछिन पकाउनुहोस् है। त्यसपछि अलिक गरम मसला चाहिँ हाल्नुहोस् अनि छोपेर मजाले पकाउनुहोस्। हेर्नुहोस् है, एकदमै मिठो हुन्छ, कस्तो राम्रो क्या लपक्क पाकेको छ यो आलु भानटा र मस्यौराको तरकारी, एकदमै मिठो हुन्छ।